कृष्णले पुतनालाई मारे, किन मर्थे पुतना, भवसागर तारे, किन मर्थे पुतना, भवसागर तारे, मेरो बाला कृष्णले। र यसरी कृष्णको लीला गाउनुहुन्थ्यो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द। यसरी तन्मय भएर जब भगवानलाई सम्झेर आफ्नो कर्म गर्नुहुन्थ्यो, मन वचन कर्मबाट भएको सेवाले भगवान आनन्दमा पर्नुभयो, बिउजनुभयो। आहा मेरो आमा, अब आमालाई दर्शन दिनु भएर जानुभयो। गएपछि आमा मलाई भोक लाग्यो। आमाले भन्नुभयो, बाबु यो नौनी हुन हुन लाग्छ, एकछिन पख त, यो भएपछि तिमीलाई खुवाउँछु नि। गएर मदानी ट्याप्प समात्नुभयो। कस्तो जिद्दी गरेको, ल आऊ यहाँ काखमा बस। काखमा राख्नुभयो, स्तनपान गराउनुभयो, आनन्दको अनुभूति भयो। भगवान्ले लीला गर्नुभयो, खाँदा खाँदै टक्क अडिनुभयो। अनि आमालाई भन्नुभयो, आमा तपाईँलाई यो घरमा कसको माया लाग्छ? आमाले भन्यो, मलाई कसैको माया लाग्दैन। होइन होला, भन्नुहोस् न। बाबु मलाई तिम्रो माया लाग्छ, तिम्रो जस्तो माया अरू कसैको लाग्दैन। साँच्चै हो आमा? भनेको साँच्चै हो, म किन झुट बोल्थेँ तिमीसँग। हस् त आमा। अब फेरि दुध चुस्न लाग्नुभयो। स्तनपान गर्दै हुनुहुन्थ्यो, उता भान्सामा चुलामा चाहिँ आगो बालेर दुधको भाँडो बसालेको रहेछ। दुध उम्लिन लाग्यो, सही आवाज आयो। ए बाबु दुध उम्ले, पाक पाक पाक। काखको बालक टपक्क टिपेर भैँमा राख्नुभयो। आफू दुध चलाउनु भएर जानुभयो। भगवान्ले सम्झिनुभयो, अरूले त झुट बोले बोले, आज मेरो आमाले पनि झुट बोल्नुभयो। अहिले भर्खर भन्नुहुन्थ्यो तेरो जस्तो माया अरू कसैको छैन भन्नुहुन्थ्यो, आज मेरोभन्दा बढी त्यो दुधको माया रहेछ है, मलाई छोडेर त जानुभयो। अब आमाले गल्ती गर्नुभयो, सजाय के गर्ने त भनेको सजाय यही हुन्छ, त्यहाँ भएका भाँडाहरू जे जति थिए सारा फुटाइदिनु भयो। अनि त्यसपछि त्यो पहिले बनाएर राखेको जो नौनी थियो लिएर नौनीको डल्लो बोकेर जानुभयो, भाग्नुभयो, परतिर जानुभयो। अनि पर गएर बाँदरहरूलाई डाकेर भुर्गलमाथि बसेर आइज खा भनेर बाँड्न लाग्नुभयो। यतातिर आमाले दुध चलाइसक्नुभयो। अनि फर्केर आएर यसो हेर्नुहुन्छ त सबै भाँडा फुटेका छन्, दही दुधहरू पोखिएको छ। हेर कस्तो बानी बिग्रियो नि, यसको के गरेको होला, यस्तो कहाँ गयो होला भनेर हेर्दै जानुभएको त गएर यसरी बाँदरलाई नौनी बाँडिरहेको, तँलाई बदमास आज म तँलाई कुट्छु अब भनेर एउटा लौरो हातमा लिनुभयो। भगवान् त्यहाँबाट भाग्नुभयो। त भगवान्को यो लीला कस्तो रहेको छ, जुन भगवान्लाई पाउन जीवनभरि तपस्या गरेका ऋषि महर्षिहरू थाक्दछन्, भगवान्लाई पाउँदैनन्। आज एउटा भक्त भगवान्लाई लखेटिरहेकी छिन्, भगवान् भाग्नुहुन्छ। यो हो भगवान्को भक्त वश्यता। भगवान् भक्तको वशमा पर्नुहुन्छ। माता यशोदा धेरै पर थाक्नुभयो, पर पुगेपछि अब कति हिँड्न सक्नुहुन्छ र बालक दौडिहाल्छन्। आमा थाकेको देखेपछि अनि कृतगसन्तम प्रवृद्धन्तमाक्षिणी कसन्तम जन्मसुनी स्वपाणिना। अब भइगयो, आमालाई थकित अवस्थामा देखेर पर्खिनु भयो। आमाले भन्नुभयो, आइज यहाँ। हातमा लौरो छ, कुट्नुहुन्छ, ल लौरो फ्याँकिदिनु भयो। आइज भनेर भनेपछि हातमा सच्याप्प समात्नुभयो। तँलाई बदमास, अब आज म तँलाई बाँधेर राख्छु, काम गर्न दिइनस्। घरमा ल्याएर राख्नुहुन्छ। भगवान् भन्नुहुन्छ राम्रै हुने भयो, म बन्धनमा पर्ने अरू मुक्त हुने। अब घरमा ल्याएर केले बाँध्ने त? गाईका बाछाहरू फुकाउने छोडिदिने, यो दाम्लाले कृष्णलाई बाँध्ने। बाछा फुकाउनु भयो, आफू कृष्णलाई बाँध्न लाग्नुहुन्छ। बाँध्दै गएको दुई औँला जति छोटो भयो, पुगेन। पख छोड्छ भने होला अर्को ल्याउँछु नि। अब त्यसमा फेरि अर्को ल्याएर जोड्नुभयो। अर्को ल्याएर जोड्दा पनि त्यति नै पुग्दैन, उहाँलाई थाहा छैन। गोपीहरू आएर बसेर हेरेका छन्, यी आमा छोराको के रमाइलो हो नि आज भनेका छन्, हाँसेका छन्। अनि यतातिर आफ्नो काम पूर्ण हुन पाएन, आफूले आँटेको काम गर्न सकिएन। माता यशोदा एउटा दाम्लो फुकायो, अर्को हुँदैन, अर्को ल्यायो, ल्याउँदा ल्याउँदा भए जति सारा कुरा सकिए, तैपनि बाँधिएन। गर्ने कति सके जति त हो नि। अब नसके अनि थाक्नुभयो, कृष्ण यो के भएको छ, मैले तिमीलाई जान्न सकिनँ भनेपछि अब आमा शरणमा आउनुभयो नि।
अब भगवानले आफ्नो भक्त वत्सलता देखाइदिनु भयो अनि यसो चर्म लगाइदिनु भएको थियो। अब कस्ता हुन्छ कि भनेर यसो कसेको त त्यो पहिलेकै दामले पनि दुई अमल बढी हुन पुग्यो। भक्त वत्सल भगवानको
जय।
त यसरी बन्धनमा पार्नुभयो। के थियो त अघि चाहिँ म र मेरो माया र ममता थियो नि, त्यो छोराप्रतिको राग र द्वेषले भगवान पाइँदैन, बाँधिँदैन। जब सबै कुरा सकिएपछि शरणमा पर्नुभयो, नमः भने दुईटा अक्षरले भगवान बाँधिन्छ। नमस्कारबाट भगवानलाई वशमा गर्न सक्छन्। बन्धनमा पर्नुभयो। आमाले दाम्लाले बाँधिएको हुनाले त्यस दिनबाट भगवानको अर्को एउटा नाम रह्यो, दाम्ना बद्धम उदरम यस्य स दामोदर। दामोदर भगवानको
जय।
अब त यसलाई बाँधिहालेँ भन्ने लाग्यो। छोरालाई बाँधेर आमा आफ्नो काम गर्न जानुभयो। यता आमा भित्र बसेपछि भगवान पनि म मेरो काम गर्न जान्छु। त्यो उर्गलमा बाँधेको थियो, उर्गल घिसार्दै जानुभयो, अलि पर जानुभयो जहाँ नलकुवर मणिग्रीव आज त्यहाँ दुईटा वृक्ष खरीका बोट बनेर बसिरहेका थिए। गएर ती दुईटा बोटको बिचबाट आफू छिर्नुभयो अनि ती दुईटा रुखमा अड्किएको उर्गल तान्दा दुईटा रुख ढल्न गए। ठुलो आवाज आयो, त्यहाँबाट दुईटा पुरुष निस्किए। ती पुरुषहरूले यसरी भगवानको स्तुति गर्दछन्। अब राजाले सोध्नुभयो, ती पुरुषहरू को थिए? शुकदेव स्वामी आज्ञा हुन्छ, ती कुबेरका पुत्रहरू थिए नलकुवर मणिग्रीव। देवर्षि नारदजीको श्रापले आज त्यहाँ आएर वृक्ष बन्नु परेको थियो। नारदजीले श्राप किन दिनुभयो? शुकदेव स्वामी भन्नुहुन्छ, एक दिनको कुरा हो, कुबेर त धनी, धनीका छोरा भएपछि के हुन्छ भनेको बुद्धि बिग्रिन्छ। मदिरा पान गरे उन्मत्त भए है, धनी भएपछि मदिरा पिउनु पर्यो नि त। त्यो मदिरा पान गरेपछि के भयो भनेको बुद्धि बिग्रियो। एक दिन त बगैँचामा बसेर आफ्ना परिवारहरू लिएर निर्वस्त्र पानीमा स्नान गर्ने, निर्वस्त्र उनीहरूको साथमा हाँसखेल रमाइलो गरेर यसरी बसेका रहेछन्। नारदजी त्यहीँबाट जाँदै हुनुहुन्थ्यो। जाँदाखेरिमा अरू नारीहरूले चाहिँ ओहो आफ्नो लज्जा ढाके, वस्त्र पहिरिए, ती दुईटा ठिङ्ग उभिएका छन्, न नमस्कार छ न केही छ। नारदजीलाई लाग्यो, हेर यो यिनको धनको दोष हो, पदको दोष हो, मदको दोष हो, त्यसैले गर्दा आज यिनले मर्यादा पनि भुलेका छन्। अब यिनलाई अहिले सम्झाएर बुझाएर मान्दैनन्, के गर्ने त, यिनलाई त केही दण्ड नदिएसम्म होसियारी भएर आउँदैनन् भन्ने लाग्यो। अनि उहाँले भन्नुभयो, बाबु हो, आफ्ना मान्यजन आउँदाखेरिमा पनि यसरी अपमान गरेर वृक्ष उभिए जस्तो ठिङ्ग उभिएका छौ, लोक लज्जा पनि नभएकाहरू, तिमीहरूलाई रुख हुन पर्योस्। श्राप पाउनु बित्तिकै शरणमा परे नारदजी, हामीले जानेनौँ, भुल भयो, अब के गरौँ, कहिले हामीलाई यो श्रापबाट मुक्ति हुन्छ भनेको जति बेला भगवान कृष्णावतारको दर्शन पाउनेछौ त्यति बेला मुक्त हुन्छौ आज्ञा भएको थियो। आज तिनीहरूको वचन पुरा गर्नको लागि भगवान जानुभयो, तिनीलाई उद्धार गर्ने काम गर्नुभयो। जब त्यो रुख ढले त्यहाँबाट निस्केका ती दुई पुरुषहरूले भगवानको शरणमा परेर स्तुति गरेर भन्न लागे, नमः परम कल्याण नमः परम मंगल वासुदेवाय शान्ताय यदूनां पतये नमः। हे कल्याणकारी प्रभु, हजुर सबैको मङ्गल गर्ने हुनुहुन्छ, हजुरलाई हामी नमस्कार गर्दछौँ, वन्दना गर्दछौँ। दया रहोस् प्रभु, पहिले हामीले नजानेर अहङ्कार गरेर जुन प्रकारले अपमान गऱ्यौँ सन्त महात्मा ऋषिको, आज उनी नारदको कृपाले हजुरको दर्शन मिलेको छ। प्रभु, अबदेखि हाम्रो जीवन कसरी बितोस्? वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनसे तव पादयोर्नः। यसैको भाव समेटेर कसैले बनाउनु भएको छ नि, प्रभु पदमा मन कान कथामा, प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच फुटोस्, आँखा दर्शन बीच फुटोस्, वाणी प्रभुका गुण कीर्तनमा, वाणी प्रभुका गुण कीर्तनमा, प्रभु सेवामा हात परोस्, गरेर जब तिनीहरू त्यहाँबाट भगवानको आदेश लिएर यसरी आफ्नो लोकतिर जाने काम गरेका थिए। त्यो आवाज आएको हुनाले गोपालहरू कहाँबाट आवाज आउँछ भनेर गएर यसो हेरेको दुईटा रुख ढलेका छन्, कृष्ण उर्गलमा बाँधिएर बस्नुभएको छ। नन्द बाबाले कसले यसो गर्यो, कसले ढाल्यो रुख सोध्नुभयो। गोप बालकहरू जो सँगसँगै गएका थिए उनीहरूले भने अनेन यिनी कृष्णले यो उर्गल अड्किएको तान्दाखेरिमा यसरी ढलेका हुन्, यहाँबाट दुईटा पुरुष निस्केर गए। अब बालकको कुरा कसरी पचाउनु गाह्रो पर्यो गोपालहरूलाई, यसरी फर्केर आउनु काम गर्न लाग्नुभएको छ। आइसकेपछि यतातिर एक दिनको कुरा हो, एउटी आमा फलफुल आदि साथमा लिएर यसरी फलफुल लिनुहोस् लिनुहोस् भन्दै बेच्न आउनुभएछ। कृष्णलाई लाग्यो उहाँको भाव कस्तो छ, भाव अनुसारको फल प्रदान गर्ने, यिनलाई कति दुःख दिनु। अनि जब नजिक आएकी थिइन् आमालाई गएर भन्नुभयो, आमा हेर्न त फलफुल ल्याएको छ, हामी पनि फलफुल खाउँ न। आमाले भन्नुभयो त आफै किनेर ले। ल भनेर जानुभयो भगवान् श्रीकृष्ण। गएर भन्नुभयो फलफुल बेच्नेलाई, आमा फलफुल मलाई पनि दिनुहुन्छ, यति सुन्दर बाणी सुन्दर मुहार, बाबु तिमीलाई किन नदिनु, दिन्छु। अनि आमा मसँग पैसा छैन, अनि धानहरू त्यस्तो केही ल्याएर दिएर हुन्छ? हुन्छ बाबु, तिमीले जे दिए पनि हुन्छ। मोहमा पर्नुभयो। अनि आमा ल हुन्छ, त्यसो भएदेखि पहिले मलाई फल ल्याउनुहोस्, अनि म तपाईँलाई धान ल्याइदिउँला नि। हेर्नुहोस् त, भगवान्लाई यसरी अर्पण गर्नुपर्छ, पहिले अर्पण गर्यो भने न भगवान्ले फेरि दिनुहुन्छ। यिनको मती र अरूको मती कस्तो छ? हामी पनि कहिलेकाहीँ भगवान्लाई केही पाउनको लागि पूजा गर्छौँ नि, भाकल गर्छौँ, के भन्छौँ, भगवान् मेरो यो काम पुरा भयो भने चाहिँ तिमीलाई पूजा गर्छु, नभए हामी कति बाटो है। पहिले आफ्नो काम बनाइहाल्ने अनि त्यहाँबाट मात्र उसको सेवा गर्ने, नभए नोक्सान किन बेहोर्नु। यिनको पनि भाव त्यही हो कि भनेर भगवान्ले सोध्नुभयो, पहिले मलाई दिनुहोस् अनि म तपाईँलाई दिन्छु। उहाँले भन्नुभयो ल हुन्छ, फल दिएर पठाउनु भयो। अब बालकले आएर भित्रबाट त्यो हातमा धान लिएर आउँदा अञ्जलीमा कति रह्यो होला, त्यो छरिँदै छरिँदै थरगाउँदै आउनु भएको छ। आएर भन्नुभयो आमा ल मैले अन्न ल्याइदिएँ, अब तपाईँलाई गाह्रो हुन्छ त्यो टोकरी थाप्नुहोस्। टोकरीमा यसो हात ठक्दै आइदिनु भयो, अब तपाईँ टोकरी माथि राख्नुहोस्, घरमा गएर हेर्नु। ल भनेर घरमा जानुभयो, गएर यसो हेरेको त रत्नै रत्नले भरिएको रहेछ भक्तवत्सल भगवानको। बल्ल थाहा पाउनुभयो उहाँले, ओहो प्रभु आज मेरो यस्तो एउटा फल खाएर आज यत्रो दिने भगवान, त्यस्तो भगवानलाई पनि संसारका मानिसहरूले नजानेर के गर्छन् भनेको आफूले भोग चलन गर्नु पर्यो भने राम्रो राम्रो छानेर चाहिँ चाहिन्छ, भगवानलाई चाहिँ के हो भनेको यो चढाउने। हेर्नुहोस् त, यस्ताहरूले अनि कसरी फल प्राप्त गर्छन् प्रभु, यो हजुरको माया अनौठो रहेको छ। उनी त्यसरी भगवानको सेवा गरेर रहन लागिन्। भगवान कृष्ण बलराम खेल्न भनेर जानुहुन्थ्यो, आमाले बोलाउनु भयो, आऊ बाबु बिहानदेखि गएका खाएका छैन, भोक लाग्यो, आऊ खानुपर्छ। हे रामा गच्छ तातासु सानुज कुलनन्दन, आऊ भनेर बोलाउनु भयो, तैपनि आउनु भएन। अनि भन्नुभयो हेर ओहो आज त तिम्रो जन्म नक्षत्रको दिन हो नि, आज नुहाई धुवाइ गर्नुपर्छ, दान गर्नुपर्छ। दान गर्ने मान्छे भगवान्लाई रमाइलो लाग्थ्यो। अनि आउनुभयो, आएर स्नान आदि गर्नुभयो, दान आदि कर्महरू गर्नुभयो, अनि उत्सव मनाइयो, दान आदि कर्म भोजन गरिसकेपछि परस्परमा बसेर गोपालहरूले सल्लाह गर्नुभयो, हामीलाई यहाँ बस्दाखेरिमा धेरै प्रकारका अनिष्टहरूले यसरी दुःख दिन लाग्यो, अब यहाँ बस्नु भएन, हामीलाई ठाउँ फापेन, कहाँ जाने त भनेको वृन्दावनमा जाने, त्यहाँ भएपछि हामीलाई गाई चराउन सजिलो हुन्छ, सबै कुराहरू हुन्छ भनेर चाहिँ ल हुन्छ, कृष्णको अनुमति लिएर वृन्दावन जान लाग्नुभयो। वृन्दावनमा गएपछि त नयाँ ठाउँमा आइयो नि। अब साथीहरूलाई साथमा लिएर भगवान् श्रीकृष्ण पनि अब त 5 वर्षको उमेरका भइसक्नु भएको छ। अब चाहिँ वत्सपालो बभूवतु, बाछा चराउन सक्नुहुन्थ्यो, गाई बाछा लिएर जङ्गलमा घुम्न जान लाग्नुभयो। गएर अनेक प्रकारका खेल खेल्नुहुन्थ्यो, बाछाहरू चरिरहन्थे। यही प्रकारले खेल्दै गर्दा एक दिन वत्सासुर नामको दानव बाछाको रूप लिएर आयो। अनि त्यसलाई दाजु बलरामलाई देखाएर भन्नुभयो, दाजु यो दुष्ट आएको छ, यसलाई वध गर्नुपर्छ। बलरामजीले पछाडिको खुट्टामा समातेर आकाशमा घुमाएर भैँमा पछारेर त्यसलाई उद्धार गर्नुभयो। आकाशबाट देवताले पुष्प वर्षा गरे। बलशाली बलरामको।
अनि त्यसभन्दा पछाडि गएर समसम वर्षम कुलम सरै पाए सन्तनी एकदा, एक दिनको कुरा हो, वत्सासुरको दाजु त्यो बकासुर आफ्नो भाइ मारे भन्ने कुरा थाहा भएछ, बदला लिनुको लागि ऊ पनि गएर जहाँ गोपालहरूले गएर पानी पिउने ठाउँ रहन्थ्यो त्यहाँ गएर जलाशयमा बकुल्लाको रूप लिएर बसेछ। कृष्णका साथीहरू त्यहाँ जानुभयो, गएकाहरूलाई सबैलाई उसले यसो हेऱ्यो, यो कृष्ण हो त होइन। जब कृष्ण पनि त्यहाँ आइपुग्नुभयो, आइसकेपछि अनि आएर त्यो बकुल्लाले कृष्णलाई ठुङ्ग्यो, मुखमा पार्यो, हाहाकार भयो गोपालहरूको बिचमा। भगवान्ले आफूलाई तातो बनाइदिनु भयो, निल्न सकेन, उकेल्यो। अब यो भागोस् भनेको भागेन, फेरि ठुङ्न आएको थियो, च्याप समातेर मुख च्यातेर त्यसलाई पनि गत प्रदान गर्नुभयो। बकासुर उद्धारक भगवानको। फेरि पनि देवताहरूले यसरी स्तुति गर्ने काम गरे। र यसरी गोपालहरूले त्यत्रो दुष्ट दानव संहार गरेकोमा बडो आश्चर्य मान्ने काम गर्न लाग्नुभयो। भगवान्ले यसरी अनेक बाल्य लीला गरिरहनु भएको छ राजन भनेर बताइएका प्रसङ्ग यो 11औं अध्यायसम्ममा। भागवत भगवानको, लीला बिहारी भगवानको।